टाउको दुख्ने भेजा भएको थिएँ, त्यसैले जस्तो लाग्यो, अरू त केही भएको छैन मैले।
हेलो गाइज, तपाईँहरूलाई चाहिँ तारे भ्लगमा स्वागत छ है।
परेको खाएको पनि एक महिना भइहाल्यो।
धेरै समयपछि मैले चाहिँ आज चाहिँ भिडियो बनाउँदैछु।
हाल्ने होइन
लगभग करिब करिब एक महिनाको समयपछि बनाउँदैछु।
पड्काउने सनाक्क तान्दा
अनि
यो नि दुखेन, यो दुखेन,
यो आज चाहिँ माघको 3 गते, एकदम चिसो छ मौसम होइन, एकदम बादल लागेको, पानी पर्ला जस्तो, अनि शीतहरू एकदम झरेको के एकदम तपाईँ देख्न सक्नुहुन्छ मौसम यस्तो छ होइन, जताततै त्यस्तो छ होइन, गाउँघरमा घाम पनि लागेको छैन।
खेल्न मिल्छ भने बलिङ गर्न मिल्छ। यसरी के यसरी यसरी फाल्ने मिल्छ त।
अनि अब तपाईँहरू कहाँदेखि भिडियो हेर्नु भएको छ होइन, कृपया चाहिँ कमेन्ट गरिदिनु होला।
म त जाति त्यस्तो खेर नि
र यस्तो चिसो मौसममा चाहिँ आफ्नो ख्याल गर्नुहोस् होइन, आफ्नो चाहिँ परिवारको ख्याल राख्नुहोस्। अब विद्यालय बन्द छ यति बेला होइन, भाइ बहिनीहरू पनि राम्रोसँग चाहिँ न्यानो कपडा लगाएर चाहिँ हिँडडुल गर्नुहोस् यस्तो जाडो मौसममा चाहिँ।
अहिले भएको तिमीले त बिजन राखेको हो।
अनि तपाईँहरू चाहिँ के भन्न लागेको भने आज राति चाहिँ भूकम्प जान्छ भन्दैछन्। अनि भूकम्प जाने अनि ठुलो सुनामी आउने चाहिँ हाम्रो ज्योतिषविदहरूले चाहिँ मलाई बिहान भर्खरै फोन गर्नुभएको थियो, भाइ त्यो तिम्रो गाउँघरतिर चाहिँ के कति मान्छे छन् उनीहरूलाई सतर्कता अपनाउन भन, आज राति चाहिँ 12 बजे भूकम्प जान्छ, सुनामी आउँछ, त्यसको लागि चाहिँ ख्याल गर भन्दै हुनुहुन्थ्यो।
2 घन्टा कुरिहाल्ने, तिनीहरूले हान्दा
अनि मैले चाहिँ त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ अब यस्तो हुन्छ, प्रत्येक व्यक्तिहरूलाई चाहिँ फोन गरेर भन्न भ्याउँदिनँ होइन, त्यही भएर तपाईँले चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ सबैलाई सेयर गरिदिन लाग्छु होइन।
ब्याटिङ गर्ने
तपाईँहरू चाहिँ जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सुरक्षित साथ रहनुहोस् होइन। राति घरमा सुत्दाखेरि पनि चुक्कल नलागिकन सुत्नुहोस्, फेरि चुक्कल लाएर सुत्नुभयो भने तपाईँहरू चाहिँ त्यो भूकम्प आउँदाखेरि चाहिँ चुक्कल खोल्न सक्नुहुन्न। र मौसम यस्तो चाहिँ आज चाहिँ एकदम वर्षाको पनि सम्भावना रहेको छ, पानी पनि मस्त पर्ने चाहिँ भन्ने चाहिँ हाम्रो ज्योतिषीहरूले चाहिँ बिहान भर्खरै फोन गरेर हाम्रो धर्मगुरु के भाग्य नेउपानेले मलाई बिहान फोन गर्नुभएको थियो। उहाँ भाग्य नेउपानेले चाहिँ भन्नुभएको थियो मलाई चाहिँ यस्तो यस्तो छ बाबु, आज पानी पर्छ, आज चाहिँ भूकम्प आउँछ, तिम्रो गाउँठाउँका मान्छेहरूलाई चाहिँ सतर्कता रहन चाहिँ आग्रह गर भनेर भन्नुभएको थियो। मैले चाहिँ अब हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवाले बिहान फोन गरेर भनिदिइसकेँ। अनि हाम्रो सिधा कुरा जनतासँग ऋषि धमलालाई पनि हामीले फोन गरेर दाइ यस्तो यस्तो छ, आज सम्भावना छ, चाहिँ तपाईँ चाहिँ गरिदिनुहोस् है त, समाचार चाहिँ प्रसारण गरिदिनुहोस् भनिसकेका छौँ। र तपाईँ जो जसले समाचार सुन्न बाँकी हुनुहुन्थ्यो, जो जसले चाहिँ समाचार सुन्नु भएको थिएन, तपाईँ चाहिँ यही भिडियोलाई चाहिँ आधार बनाएर चाहिँ सुन्नुहोला, एकदम सुरक्षित साथ रहनुहोस्। मौसम पनि आजको चाहिँ एकदम भिन्न छ अरू दिनको जस्तो होइन, आज यी बादल पनि लागेको छैन, के सरी घाम लागेको छैन, यस्तो मौसम छ है जताततै। एकदम जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। आज राति 12 बजे चाहिँ भूकम्पको एकदम ठुलो सम्भावना छ र सुनामीको पनि सम्भावना छ। ल गाइजहरू, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। र तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्छ अन्तिममा चाहिँ होइन कमेन्ट छोडिदिनुहोस् है। र मन पऱ्यो भने तपाईँ लाइक गरिदिनुहोस्, अब मन नपऱ्यो तपाईँको चाहिँ इच्छा विपत्ति न।